Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real जमघट जहाँ, Real Party Pack त्यहाँ। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice.
Proud to be associated with कान्तिपुर समाचार।
जनता आवास कार्यक्रममार्फत विपन्नका लागि घर बनाइदिने सरकारको बाचा अझै अपुरो। बजेट काटिँदा सप्तरीमा बन्न बाँकी झण्डै 400 घर अलपत्र, बनेकै घर समेत कमसल। अध्यादेशलाई लिएर संसदमा सत्ता र प्रतिपक्ष आमने सामने। माओवादी र रास्वपाको अस्वीकार प्रस्ताव दर्ता। नियमावलीमा समयसीमा नतोकिए अध्यादेश आउन नरोकिने सत्ता पक्षको चेतावनी। भारतमा 12 लाखसम्म कमाउनेले आयकर तिर्नु नपर्ने, 70% महिलालाई आर्थिक गतिविधिमा संलग्न गराउने बजेटको योजना। नेपालका लागि छुट्याइयो 11 अर्ब अनुदान। हमासद्वारा थप 3 इजरायली बन्धक रिहा। इजरायलले छाडेका 25 प्यालेस्टिनी वेस्ट ब्याङ्क पुगे। गाजाका घाइतेलाई उपचारका लागि इजिप्ट लगिँदै। र महिला T20I त्रिकोणात्मक सिरिजमा नेपाल आज पनि हार्यो। थाइल्यान्ड 4 विकेटले विजयी। नेपाल र नेदरल्यान्ड्स भोलि दोस्रो पटक भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको शपथ लिएसँगै अवैध र आपराधिक पृष्ठभूमिका आप्रवासीमाथिको धरपकड तीव्र भएको छ। इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसको नेतृत्वमा भइरहेको धरपकडमा अवैध पृष्ठभूमिका आप्रवासी मात्र निशानामा पर्ने भनिएको छ। तर अमेरिकामा रहेका नेपाली र तिनका आफन्तलाई पनि चिन्तित बनाएको छ। तर कागजपत्र भएका र आपराधिक गतिविधिमा संलग्न नभएकाहरूले भने खासै चिन्ता लिनु नपर्ने अमेरिकाका सक्रिय कानुन व्यवसायीहरू बताउँछन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी नारा नै अवैध र आपराधिक गतिविधिमा संलग्न आप्रवासीहरूलाई सामूहिक देश निकाला गरिनेछ भन्ने थियो। शपथ लिएसँगै ट्रम्पले कार्यकारी आदेश जारी गर्नुभयो भने त्यसैको पालना गर्दै इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसको हतियारधारी अर्धसैन्य बल अवैध आप्रवासीहरूलाई पक्रन र देश निकाला गर्न व्यस्त छ। यसले अमेरिकामा रहेका नेपाली तथा तिनका आफन्त चिन्तामा छन्। कस्ता व्यक्तिहरू देश निकालामा पर्छन् त?
रिमुभल प्रोसिडिङ्स भनिन्छ इमिग्रेसन कोर्टमा भएको केस, त्यसमा केस चल्यो। त्यो केसको पहल भएपछि अन्त्यमा गएर इमिग्रेसन जजको निर्णय के भयो भने अर्डर्ड रिमुभड भनेपछि तपाईँको फाइनल डिपोर्टेसन अर्डर भइसकेको छ, तपाईँको कुनै पनि अपिल पेन्डिङ छैन, तपाईँको भने मतलब त्यस्तो अवस्थामा भएको व्यक्तिलाई outstanding order of removal or deportation भनिन्छ। त्यो व्यक्तिको लागि समस्या छ।
तर कागजपत्रको प्रक्रियामा गएका र कुनै आपराधिक गतिविधिमा संलग्न नभएमा आत्तिनु नपर्ने कानुन व्यवसायी बताउँछन्।
कुनै पनि व्यक्तिको क्रिमिनल रेकर्ड समेत भएको व्यक्ति छ भने उनीहरूलाई झन बढी खतरा छ, होइन? किनभने अहिलेको गभर्मेन्टको एउटा प्रायोरिटी के छ भन्दाखेरि क्रिमिनल रेकर्ड भएका व्यक्तिहरूलाई सकेसम्म चाँडो रिमुभ गर्ने।
आइसले अघिल्लो वर्ष 132 जना नेपाली डिपोर्टेसनका लागि पक्राउ परेको तथ्याङ्क सार्वजनिक गरेको थियो। यतिबेला आइसको छापामा पर्ने नेपालीको संख्या सार्वजनिक भइसकेको छैन, तर अपराध गरेको खण्डमा भने लुकेर अमेरिकामा बस्न निकै कठिन हुने देखिन्छ। त्यसैले कागजपत्र नभएकाहरू कसरी जोगिने? के नेपालमा हल्ला चलेको जस्तै त्रासको अवस्था छ त?
अमेरिकाको सिटिजनसिप लिइसकेको व्यक्तिको लागि कुनै पनि चिन्ताको कुरो भएन। ग्रिन कार्ड भएका व्यक्ति जसको चाहिँ नि कुनै पनि किसिमको क्रिमिनल रेकर्ड छैन, उनीहरूलाई कुनै पनि चिन्ताको विषय भएन। त्यसपछि H1 visa या अरू कुनै पनि किसिमको नन इमिग्रेन्ट भिसा लिएर काम गर्न पाउने, उसमा काम गरिरहेका जो आफ्नो भिसाको टर्मलाई प्रपरली मेन्टेन गरेर काम गरिराख्नु भएको छ, उहाँहरूको लागि पनि कुनै चिन्ताको विषय भएन।
कागजपत्रविहीन आप्रवासीहरूमा पनि अमेरिका बसेर अपराध कर्ममा मुछिएका, अमेरिका छाड्न अदालतबाट आदेश पाइसकेका, भिसा सकिएका तथा कुनै पनि कागजपत्र देखाउन नसक्नेहरूका हकमा भने आइस हाबी हुन सक्नेछ।
लिगली आएर भिसामा भएको र proper non immigrant or immigrant visa भएको प्रुफ छैन, जो बोर्डरबाट क्रस गरेर आएका छन्, उनीहरूको लिगल इन्ट्री छैन, भिसा भ्यालिड छैन भने त्यस्तो अनअथराइज्ड स्टेमा परेका व्यक्तिहरू कोही पनि यो अर्डरबाट चाहिँ ऊ हुने भएको हुनाले अहिले तत्काल चाहिँ नि जुन हाम्रो यहाँ देखिएको छ, यी श्रेणीमा पर्ने व्यक्तिहरू चाहिँ नि बढी समस्यामा छन्।
यसपटक पक्राउ पर्ने नेपालीको संख्या अघिल्लो वर्षभन्दा बढ्न सक्ने देखिन्छ। टिपिएसको म्याद नथपिएमा बाहिर हिँड्दा तथा काममा रहँदा आफ्नो परिचय पत्र सँगै राख्न कानुन व्यवसायी सुझाउँछन्। त्यसैगरी आप्रवासन प्रहरीले सोधपुछ गरेमा वा कुनै अन्योल भएमा कुनै कुराको पनि उत्तर नदिन पाउने अधिकार रहेको तथा आफ्ना कानुन व्यवसायीसँग सम्पर्क गर्न सक्ने अधिकारको प्रयोग गर्नुपर्ने उनीहरूको सुझाव छ। त्यसैगरी घरमै आए पनि ढोका नखोल्न र कुनै कागजपत्रमा हस्ताक्षर नगर्न पनि कानुन व्यवसायीले सुझाएका छन्। ट्रम्प प्रशासनले दैनिक 1500को हाराहारीमा अवैध आप्रवासीहरू समातिरहँदा अनावश्यक हल्ला र डरको पछि नलाग्न पनि उनीहरू सचेत गराउँछन्। कान्तिपुर समाचारका लागि अमेरिकाबाट बद्री गौतमको रिपोर्ट।
अब अर्को प्रसङ्ग। केन्द्र सरकार होस् या प्रदेश सरकार, विकासका योजना ल्याउने तर ती प्रतिबद्धता पूरा नगर्ने प्रवृत्ति नयाँ भने होइन। यसमै धेरै उदाहरण मध्येको एउटा उदाहरण हो मधेस सरकारको जनता आवास कार्यक्रम। विपन्नलाई आवास निर्माण गरिदिने भनेर ल्याइएको यो कार्यक्रमले उनीहरूको झन बिचली बनाइदिएको छ। विपन्न समुदायका लागि घर बनाइदिने भन्दै सप्तरीमा सरकारले सुरु गरेको जनता आवास कार्यक्रम प्रभावकारी देखिएको छैन। आवास निर्माणका क्रममा गुणस्तरमा सरकारले ध्यान नदिएका कारण जनता आवास कार्यक्रमले लक्ष्य प्राप्त गर्न नसकेको हो।
सुरुमा सङ्घ र त्यसपछि मधेस प्रदेश सरकारले गरिब विपन्न समुदायका लागि जनता आवास कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो। सोही कार्यक्रम अन्तर्गत सप्तरीको विष्णुपुर गाउँपालिका 1 खुरुडियाका 4 डोम परिवारले नयाँ घर पाउने भए। यसका लागि ती डोम परिवार पुस्तोदेखि बसोबास गरिरहेको ठाउँमा वडा कार्यालयको भवन निर्माण हुन थालेपछि आफ्ना कृषियोग्य जमिन बिक्री गरेर अर्को ठाउँमा 21 लाख खर्चिएर 7 कट्ठा जग्गा खरिद गरे। तत्कालीन सहरी विकास कार्यालयलाई उनीहरूले त्यो जग्गा जिम्मा लगाए। उक्त कार्यालयको नाम परिवर्तन भएर अहिले पूर्वाधार विकास कार्यालय बनेको छ। तर ती 4 डोम परिवार भने जनता आवास अन्तर्गत निर्मित घरमा बस्न पाएका छैनन्। कारण हो घर निर्माणकै क्रममा भत्किनु। कतै बसोबास नभएको अनकन्टार ठाउँमा जग्गा खरिद गराइदिएर घर बनाउन थालिएपछि हावाहुरीमा ती भत्कियो।
नहि गेलियै, ओ ईटा घर बनबैते बनबैते ईटे झड़ि झड़ि खसै छलै ओहि घरमे, तऽ धियापुता लए कऽ जैतियै, धियापुता मरितियै ने ओहि घरमे, अपनो मरि जैतियै, धियोपुतो मरि जैतियै, केना कऽ ओहि घरमे रहितियै? अपने मने ईटा झड़ि झड़ि खसै छै, जम्मे ईटा झड़ि झड़ि खसै छै। कोनो डुप्लीकेट घर बना देलकै।
घर एहिठाम नहि बनबल, घर आयल रहै जनता आवास, नहि बनबलकै गाँव घरुआ सब। जगह अपन 2 कट्ठा 4 कट्ठा जगह रहै, 5 कट्ठा तऽ मोल लए कऽ ओ बेच कऽ जगह तब अपन ओ जगह लेलियै बसै दुआरे। आ खाइ पियै लए अखन दुःखसँ मरै छियै, खाइ पियै लए नहि भेटै छै। अखन ओ उपजै छलै जगह।
कतेमा जमिन किनलियै?
जमीन किनलियै 3 लाख है।
3 लाखमा क्या कट्ठा?
हँ, 7 कट्ठा।
मधेस प्रदेश सरकार र सप्तरीका विभिन्न स्थानीय तह सहितका प्रदेश माताहातका कार्यालयहरूबाट सञ्चालन रहेका योजनाहरूमध्ये कतिपय अधुरा छन्। यो जनता आवास कार्यक्रमको लागि यहाँ विष्णुपुर गाउँपालिकाका विपन्न गरिब परिवारका लागि निर्माण गरिएको यो घर हस्तान्तरण नहुँदै यो जीर्ण अवस्थामा पुगेको छ। यति मात्रै नभई सप्तरीको अग्निसार कृष्णा सबरण गाउँपालिकामा गरिब गुरुवाका लागि 6 वर्ष अघि निर्माण थालेका जनता आवासका घर त अझै बनेकै छैन। पटक पटक कार्यालय धाउँदा थाकेर अब जेनतेन भत्काइएर पुनः बनाएको झुपडीमै बसोबास गरिरहेको लाभग्राहीको भनाइ छ।
टाइम दैत दैत 10 दिनके टाइम देलकै, महीना दिनके टाइम देलकै, ओहो टाइमपर जाइए, टाइम आबै, टाइमपर जइए तऽ फेर टाइम बढ़ाबै ओहिठिनासँ। एना टाइम दैत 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 आब हमरो आरके दौड़ैत दौड़ैत थाकि गेलियै।
तर सरोकारवाला निकायको रूपमा रहेका पूर्वाधार विकास कार्यालय सप्तरीले लाखौंको बजेट हुँदा पनि कमसल खालको सिमेन्ट हुँदा यस्तो स्थिति आएको भन्दै पन्छिएका छन्।
राज्यले दिने भनेको जस्तै जुन चाहिँ छ नि 3.5 लाख हो प्रति आवास, त्यो 3.5 लाखभन्दा त 4 लाख त दिन सक्दैन नि त राज्यले। जे छ त्यहीमा गर्ने हो भनेको आफ्नो घर आफै बनाउनु पर्यो, त्यहाँ केही चिज छ भने त्यो त आफैले गर्नु पर्यो नि त।
जनता आवास अन्तर्गत प्रत्येक परिवारको घर निर्माणका लागि एक घर बापत सरकारले 3,50,000 रुपैयाँ प्रदान गर्दै आएको छ। यही बजेटमा सप्तरीकै अरू ठाउँमा राम्रा घर पनि निर्माण भएको छ। हालसम्म सप्तरीमा कुल 891वटा घर निर्माण गर्नुपर्नेमा 498वटा निर्माण सम्पन्न भएको छ भने 304वटा निर्माणाधीन छन्। 89वटाको सुरु समेत भएको छैन। अहिले भने मधेस सरकारले यो आवासमा रकम दिन समेत छाडेको छ, जसले गर्दा निर्माणाधीन घर अल्पत परेका छन् भने यसअघि लाखौं रकम खर्चिएको पनि सदुपयोगमा आउन सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ। विपन्न नागरिकका नाममा सरकारले घोषणा गरेका कार्यक्रम किन प्रभावकारी नभएका होलान्?
कार्यान्वयन गर्नको लागि जुन किसिमका संयन्त्रहरू, संरचनाहरू र कार्यशैलीहरू अपनाउनु पर्थ्यो, कार्यशैलीहरू चाहिँ प्रभावकारी नभएको मूल कारण चाहिँ यो हो।
दबावमूलक समूह नभएर पनि होला एउटा कुरो। अर्को कुरा चाहिँ अब विपन्न भनेर कसरी त्यो चाहिँ क्याटेगोराइज गरिएको छ।
विपन्न नागरिकहरूको तथ्याङ्क राज्यसँग सत्य तथ्य छ कि छैन, अब त्यो एकातर्फ छ।
बोल्न सक्ने क्षमता अभिवृद्धिका तालिमहरू हामीले केही दिएका छैनौँ।
गरिबहरूको माग के हो, आवश्यकता के हो, यस्ता कुराको चाहिँ अध्ययन नगरी सरकारले जुन हचुवाको भरमा कार्यक्रम ल्याएको छ।
नाममा मात्रै यस्ता कार्यक्रमहरू ल्याइन्छ र कार्यक्रमहरू ल्याउँदाखेरि पनि र यस्ता कार्यक्रमहरू चाहिँ कहाँ अन्त अन्त डाइभर्ट भएको कुराहरू पनि देखिएको छ।
सरकारले विपन्न वर्ग भनेर त बजेटहरू छुटाउँछन्, विपन्न वर्गको लागि भन्छन् है, तर यी विदेशी आइएनजी र हाम्रो स्थानीय तहकोलाई सेमिनार गर्दै र होटलमा पार्टी गर्दाखेरि नै, उहाँहरूको मिटिङ गर्दाखेरि नै आधी रकमहरू सिद्धिसकेका हुन्छ।
योजनाहरू नै भद्रगोल तरिकाले आउँछ र कर्मचारीको पनि अलिकति समन्वय नहुने।
घोषणा त गर्छ तर कार्यान्वयन गर्न सक्दैन।
हाम्रो पालिकाभित्रको जुन समन्वय छ त्यो आपसी तालमेल नमिलेले गर्दा पनि
सञ्चार माध्यमको कमीले गर्दाखेरि पुग्न नसकेको होला।
उनी लक्षित वर्गलाई समेत उक्त कार्यक्रम मेरो लागि के छुटेको छ भनेर थाहै नै पाएका हुँदैनन्।
पहुँच र पावरको आधारमा चाहिँ वितरण भइरहेको छ।
विपन्न अलिक गरिबले भनेको त्यो कागजै पुर्याउन सक्दैन।
जनप्रतिनिधिको नजिक नजिक जो जो रहन्छन् उनीहरूले नै यो कागजात मिलाई चाहिँ सेवा सुविधा लिने गरेको।
संसदको हिउँदे अधिवेशन सुरु हुने बित्तिकै अब सत्ता पक्ष र विपक्षी आमने सामने हुने स्थिति देखिएको छ। पहिलो बैठकबाटै आफूले ल्याएका अध्यादेशलाई फास्ट ट्र्याकमा लैजाने गरी सरकारले लिएको नीति र प्रधानमन्त्री केपी ओलीले अध्यादेशका विषयमा दिएको अभिव्यक्ति समेतले प्रमुख प्रतिपक्ष सहितका दलहरू सशङ्कित छन्। प्रतिक्रिया स्वरूप विपक्षी दलहरूले तिनै अध्यादेशमा धमाधम अस्वीकृतको सूचना दर्ता गराएका छन्। सरकारका कामको देखिने गरी विरोध गर्नकै लागि विपक्षीहरूले लिएको बाटोले देखाउँछ सत्तारूढ र विपक्षी दलहरूबीच बढेको दूरीको प्रत्यक्ष असर संसदको विधेयक अधिवेशनमा देखिने भएको छ।
विपक्षी दलहरूले सरकारले ल्याएका अध्यादेश अस्वीकार गरियोस् भन्दै शुक्रबारदेखि नै संसद सचिवालयमा सूचना दर्ता गराएका छन्। सरकारले पेश गरेका 6 अध्यादेश माघ 24 गते सदनबाट स्वीकृत गर्ने गरी कार्यसूची तय गरेकोमा आइतबारसम्म अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव दर्ता गर्ने समय छ। अस्वीकारको सूचना दर्ताको विषयलाई प्रक्रियागत हिसाबले सामान्य मानिन्छ, तर प्रमुख प्रतिपक्षी सहित अन्य विपक्षीले सल्लाह नै गरेर योजनाबद्ध रूपमा सरकारमाथि दबाव सिर्जना गर्ने गरी जसरी अगाडि बढेका छन् त्यसले उनीहरू संसदमा आक्रामक रूपमा अगाडि बढ्न खोजेको देखिन्छ।
अस्वीकार गर्नुपर्ने अब कन्टेन्टका विषयहरू पनि छन्, प्रक्रियाका विषयहरू आफ्नो ठाउँमा छन्, तर कतिपय अब कन्टेन्टका विषयहरू पनि छन्। अब सदन बोलाउन सक्ने पर्याप्त समय हुँदाहुँदै र त्यसपछि विचाराधीन विधेयकहरू समितिमा छँदा छँदै जसरी त्योसँग सम्बन्धित विषयमा पनि अध्यादेश मार्फत आयो नि, यसमा चाहिँ के अरे बदनियत पूर्ण ढङ्गले आएको छ भन्ने कुराहरू त स्पष्टै बुझ्न सकिन्छ।
संसदका दुवै सदनबाट अध्यादेश स्वीकृत भएपछि प्रतिस्थापन विधेयक ल्याएर अगाडि बढ्ने तयारी सरकारको छ। स्वीकृत गर्ने प्रस्तावभन्दा पहिला त्यसमाथि छलफल होस् भनेर प्रतिपक्षी दलहरू माओवादी केन्द्र, रास्वपा लगायतका दलहरूले अस्वीकारको सूचना दर्ता गराएका हुन्। विपक्षीहरूले अध्यादेशको प्रक्रिया र विषयवस्तु दुवैमा विरोध गर्दै आएका छन्। सत्तापक्षले बहुमतको दम्भ देखाएर आफूलाई दबावमा राख्न खोजेको बुझाइ उनीहरूको छ।
कानुनलाई परिपक्व बनाउन, कानुनलाई जनता र देशको पक्षमा बनाउन र सत्तामा भएका, संसदमा भएको सङ्ख्याको दम्बलाई पनि होइन, त्यस्तो पनि होइन है भन्ने हिसाबमा त्यो सन्देश दिनलाई पनि अहिले प्रतिपक्षीहरू अध्यादेशको विरुद्ध एक ठाउँमा छन् र त्यहाँ भएका गलत कुराहरूलाई त यसै पनि त्यसलाई संशोधन नगरिकन अगाडि जाने कुरा भनेको अलिक गाह्रो नै हुन्छ। मलाई लाग्छ यो स्वाभाविक हो, किनभने आज जस्तो सत्ताको प्रवृत्ति छ त्यसै गरी प्रतिपक्षले पनि त्यो देश र जनताको हितमा, लोकतन्त्रका लागि, विधि विधानका लागि त यति त गर्नुपर्छ।
यसै पनि विरोधमा देखिएका विपक्षी थप आक्रामक हुनुका पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीले सदनबाटै दिएको चेतावनी पनि हो। प्रधानमन्त्री ओलीले सरकारले ल्याएका विधेयक अब सदनको जिम्मेवारी भएको त बताउनुभयो, तर निश्चित समयमा विधेयक पास नहुने हो भने विकल्पमा जाने समेत बताउनु भएको थियो।
सरकारले ल्याएको विधेयकलाई 90 दिन बित्दा पनि संसदले पारित गरेन भने सरकारले वैकल्पिक व्यवस्था गर्छ।
संसदले कानुन बनाउन ढिला गरे फेरि अध्यादेशतर्फ जाने संकेत प्रधानमन्त्रीले गर्नुभएको हो। यसले विपक्षीलाई थप चिडाएको छ। यता सत्तारूढ दलले कार्यदल नै बनाएर विधेयक पारित गर्ने प्रक्रिया छोटो बनाउने तयारी थालेका छन्। नियमावलीमा समयसीमा नतोकिएकाले वर्षौंसम्म विधेयक अड्काएर राख्ने परिपाटी छ। प्रक्रिया सहज र निश्चित नबनाउने हो भने अध्यादेशको बाटो झन बढेर जाने जिकिर सत्तारूढ दलको छ।
विधेयक दर्ता भएको, टेबल भएको कति दिनभित्रमा संसदले पास गरेर राष्ट्रपति कहाँ पठाइसक्छ भन्ने कुराको चाहिँ एउटा यकिन चाहिँ हुनु पर्यो। र त्यसको लागि मैले के भनेको छु भने 6 महिनाको टाइम राखौँ, 2 महिना राष्ट्रिय सभाको लागि तोकिएकै छ, राष्ट्रिय सभाले तोकेको छ, राष्ट्रिय सभाको लागि तोकिएको 2 महिनाको समय छ भने हामीले 3 महिनाको समय बढीमा तोक्यौँ भने 3 2 5 हुन्छ। 1 महिना अरू संसदीय प्रक्रियाहरू पुरा गर्न लाग्दाखेरि 6 महिनामा एउटा विधेयक टेबल भएको 6 महिनाभित्रमा त्यो चाहिँ राष्ट्रपति कहाँ पुग्छ भन्ने त्यो किसिमको मान्यतामा हामीले अगाडि बढेनौँ भने हाम्रो यो अध्यादेशको ट्रेन्ड चाहिँ बढेर जान्छ, घट्दैन।
सरकारलाई अप्ठ्यारो पार्ने विपक्षीको रणनीति र विधेयक पारित नभए फेरि अध्यादेश जारी गर्ने सरकारको चेतावनीले संसदको यो अधिवेशनले सकारात्मक गति लिनेमा आशंका देखिएको छ। विधेयक अधिवेशनलाई साँच्चीकै कानुन निर्माणको पाटोमा परिणाममुखी बनाउने हो भने अन्य राजनीतिक मुद्दाहरूमा प्रमुख प्रतिपक्षसहितका विपक्षी दलहरूसँग संवाद गर्ने र कानुन निर्माणको मूल काममा कुनै पनि प्रकृतिको अवरोध सिर्जना नहुने स्थिति बनाउन जरुरी छ, जसले गर्दा सदनले विधेयक अधिवेशनमा कानुन निर्माणको पाटोमा साँच्चीकै परिणाम दिन सक्ने स्थिति बनोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
भारतको प्रयागराज स्थित कुम्भ मेलाबाट फर्कँदै गरेको जीप दुर्घटना हुँदा एकै परिवारका 4 जना सहित 5 नेपालीको मृत्यु भएको छ। कुम्भ मेलाबाट फर्कँदै गरेको BR 32 PA 4661 नम्बरको जीप बिहारको मुजफ्फरपुरमा दुर्घटना भएको हो। दुर्घटनामा 4 जना गम्भीर घाइते भएका छन्। तीव्र गतिमा रहेको जीप विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकललाई जोगाउन खोज्दा अनियन्त्रित भई सडकमै पल्टिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा महोत्तरीको मनरासस्वा 2 कट्टी घर भएका 60 वर्षीय बालकृष्ण झा, 50 वर्षीय इन्दुदेवी, 55 वर्षकी मनतारण देवी, 30 वर्षीय अर्चना झा र नाम थर नखुलेका सिराहाका जीप चालकको मृत्यु भएको हो। घाइते 4 जनाको स्थानीय एमकेएमसीएच अस्पतालमा उपचार भइरहेको जनाइएको छ। भारतले आगामी आर्थिक वर्षको बजेटमा नेपाललाई दिने सहायता यथावत राखेको छ। नेपालले गत वर्ष जत्तिकै 700 करोड भारु अर्थात् 11 अर्ब 20 करोड रुपैयाँ सहायता पाउनेछ। भारतका वित्तमन्त्री निर्मला सीतारमणले आज संसदमा नयाँ आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्दै नेपाललाई 11 अर्ब 20 करोड छुट्याएको हो। अघिल्लो वर्ष पनि नेपालका लागि भारतले त्यति नै रकम सहायता गरेको थियो। भारतले अफगानिस्तानलाई 100 करोड र मालदिप्सलाई 600 करोड, म्यानमारलाई 350 करोड छुट्याएको छ। भुटानलाई सबैभन्दा बढी 2150 करोड छुट्याइएको छ। भारतले बजेट मार्फत शून्य गरिबी, 100% गुणस्तरीय विद्यालय शिक्षा, स्वास्थ्य सेवामा पहुँच, दक्ष श्रमिकको उत्पादनलाई प्राथमिकतामा राखेको छ। यसैगरी 70% महिलालाई आर्थिक गतिविधिमा संलग्न गराउने महत्वाकांक्षी योजना पनि ल्याएको छ। वार्षिक 12 लाख रुपैयाँसम्म आम्दानी गर्ने मध्यमवर्गीयलाई आयकरमा पूर्ण छुट दिने घोषणा बजेटमा गरिएको छ।
I am now happy to announce that there will be no income tax payable up to income of 12 lakh rupees.
नवीकरणीय ऊर्जा तथा उद्योगलाई चाहिने कच्चा पदार्थको आयातमा समेत लचिलो नीति लिएको छ। रोजगारी बढाउनका लागि उत्पादनमूलक उद्योगलाई छुट दिने नीति भारतले लिएको छ। विद्युतीय सवारी र मोटरसाइकल उत्पादनलाई सहज बनाउने र थप मोबाइल उत्पादनलाई सहज बनाउने र थप वैदेशिक लगानी भित्राउने रणनीति भारतले लिएको देखिन्छ।
बेसिक ट्याक्स दर नै घटाइदिएर इभी गाडीहरू इन्डियामा व्यापक मास रूपमा प्रोडक्सन होस् र मोबाइल ब्याट्रिजहरू चाहिँ त्यहीँ बनोस् भनेर त्यसलाई चाहिने इक्विपमेन्ट्सहरू, त्यसलाई चाहिने मिनरल्सहरूमा पनि घटाइदिएको छ। र अर्को चाहिँ अब फरेन इन्भेस्टमेन्ट बढाउनलाई यो इन्सुरेन्स सेक्टरमा जुन चाहिँ 74% अर्थात् 74% मात्रै लगानी गर्न पाउँथे विदेशी लगानी, अब 100% लगानी गर्न पाउने पनि गरेको छ।
भारतले स्टार्टअपका लागि 10,000 करोड रुपैयाँको कोष स्थापनाको घोषणा गरेको छ। यसबाट आन्तरिक व्यापार प्रवर्धन र रोजगारी बढाउन सहयोग पुग्ने बताइएको छ। त्यस्तै धनधान्य कृषि योजना घोषणा गरेर कम उत्पादकत्व भएका 100 जिल्लामा कृषि उत्पादकत्व बढाउने नीति लिइएको छ। भारत सरकारको यो नीतिले कृषिजन्य वस्तुको उत्पादन लागत झन घट्नेछ।
वस्तु चाहिँ उत्पादन अझ सस्तो हुने र नेपालको वस्तु कृषि वस्तुलाई चाहिँ प्रभाव पर्ने हुनसक्छ र त्यहाँबाट अझ थप चाहिँ नि कृषि उत्पादन यहाँ आउने सम्भावना हुन्छ र हाम्रो कृषि उत्पादनको प्रतिस्पर्धात्मक क्षमता चाहिँ कम हुन सक्ने सम्भावना छ।
भारतले सबैभन्दा धेरै बजेट रक्षामा खर्चिने भएको छ। यसका लागि 5 लाख करोड छुट्याइएको छ। ग्रामीण विकासमा 2,33,000 करोड, गृहका लागि 2,33,000 करोड खर्च गर्ने योजना भारतको छ। अब अर्को प्रसङ्ग। कुनै पनि कम्प्युटर तथा मोबाइल एप्लिकेसनले कामलाई सरल, छिटो र छरितो बनाउँछ। पछिल्लो समय यस्ता एप्लिकेसनको प्रयोग बढेको छ। विश्वमा यस्ता करोडौं एप्लिकेसन छन्। नेपाली आफैले बनाएका पनि 2000 भन्दा बढी एप्लिकेसन्स छन्। नेपालमा बनाइएका कस्ता एप्लिकेसन सबैभन्दा बढी चलेका छन् त?
फेसबुक, मेसेन्जर, टिकटक, भाइबर जस्ता एप्लिकेसन नेपालमा मात्र होइन, विश्वभर नै बढी प्रयोग हुने एप हुन्। यी मात्र होइन, नेपालमै बनाएका केही एप बढी प्रयोग हुने र चर्चामा पनि परेका छन्। नेपालमै बनाइएको लुडो नियो क्लासिकल एप हालसम्म सबैभन्दा बढी डाउनलोड भएको एप्लिकेसन हो, जुन विश्वभर 2 करोड 80 लाखभन्दा बढी डाउनलोड भएको छ। सूचना प्रविधि क्षेत्रका जानकारले यसलाई ग्लोबल एपको रूपमा लिने गरेका छन्।
नेपालको पहिलो 1 करोड क्रस गर्ने एप्लिकेसन हो त्यो, जुन चाहिँ ग्लोबली पपुलर छ। त्यसलाई चाहिँ म ग्लोबल एप नै भन्छु, त्यसलाई नेपाली एप भनेर लिमिट नगरौँ, किनकि एउटा रोग छ, त्यसलाई अन्यथा अब डेभलपरहरूले नलिनु होला, अन्टरप्रेनरहरूले। हामी अलिकति इमोसनल प्रडक्टहरू बढी डेलिभर गर्छौँ के मासमा, जुन चाहिँ कहिले त्यो ग्लोबल बन्नै सक्दैन क्या। टोपी लगाएर मेरो टोपी हाम्रो टोपी यो त्यो भनेर हामी प्रडक्टहरू बढी बनाइरहेछौँ, जसले नेपाली कम्युनिटी र एउटा लभज एउटा ल्याङ्ग्वेज बाहेक अरू मासलाई कनेक्ट गर्नै सक्दैन क्या।
तिथिमिति हेर्न मिल्ने, रेडियो सुन्न र समाचार पढ्न सकिने नेपाली क्यालेन्डर नेपालमा दोस्रो बढी डाउनलोड भएको अर्को एप्लिकेसन हो, जुन 2 करोडभन्दा बढी डाउनलोड भएको छ। त्यस्तै नेपाली किबोर्ड 1 करोड 70 लाखभन्दा बढी डाउनलोड भएको छ। त्यसैगरी नेपालको चर्चित डिजिटल मोबाइल वालेट ई सेवा 1 करोड 20 लाखभन्दा बढी डाउनलोड भएको छ। नेपालमै बनाइएका 500 भन्दा बढी एप्लिकेसन धेरै डाउनलोड हुने गरे पनि 200 भन्दा बढीले त आम्दानी पनि राम्रै गरिरहेका छन्।
नर्मली तपाईँ हेर्नुहुन्छ भने 5 लाखभन्दा बढी रेभेन्यू भएका 200भन्दा बढी एपहरू छ। त्यो मोस्टली हेर्ने हो भने तपाईँ इन्टरटेनमेन्ट पर्पज र गेमिङ पर्पजको लागि भएका एपहरूले धेरै इन्कम गरिरहेका छन्। किन भन्दा त्यसमा चाहिँ गेमिङमा बढी युथहरू बढी इन्गेजमेन्ट हुने र युथहरूको इन्गेजमेन्ट चाहिँ अलि लङ पिरियडसम्म हुने कारणले गर्दा एडसेन्सबाट पाउने मूल्य पनि अझ धेरै आउँछ।
गुगलबाट आउने विज्ञापनबाट एप विकास गर्नेले राम्रो रकम पाउँछन्। खेलकुदसँग सम्बन्धित एपमा मानिसहरूले बढी समय बिताउने गरेकाले अझ बढी आम्दानी हुने गरेको जानकार बताउँछन्। पछिल्लो समय नेपाल सरकारले सबै कागज राख्न मिल्ने र 64वटा सेवा लिन सकिने गरी विकास गरेको नागरिक एप पनि डाउनलोडको ट्रेनिङमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
अब बाँकी समाचार। काठमाडौँका प्राचीन सहरमध्ये एक मानिन्छ साखु। मौलिक सम्पदाले भरिपूर्ण यस सहरको पर्यटन प्रवर्धन र विश्वभर परिचित गराउने उद्देश्यले शङ्खरापुर नगरपालिकाले गरेको 4 दिने शङ्खरापुर सक्व महोत्सव सकिएको छ। महोत्सवमा 1 लाखभन्दा बढीले अवलोकन गरेको आयोजकले जनाएका छन्।
काठमाडौँको उत्तर पूर्वमा रहेको साँखु काठमाडौँ उपत्यकाको प्राचीन बस्तीहरूमध्ये एक हो। यहाँको कला संस्कृति र सम्पदालाई उजागर गर्ने उद्देश्यले शङ्खरापुर नगरपालिकाले शङ्खरापुर सको महोत्सव नै आयोजना गरिएको हो। महोत्सवमा यहाँका परम्परा, संस्कृति, हस्तकला, काष्ठकला, परम्परागत चित्रकला, जात्रा पर्व लगायतका विविध खालका संस्कृति झल्किने प्रदर्शनीमा राखिएका छन्।
हाम्रो मुख्य उद्देश्य भनेको कमसेकम चाहिँ यो ऐतिहासिक सहर, यो अत्यन्तै पुरातन हिसाबले बनेका सहर, यहाँको हरेक हिसाबले आफ्नो चाहिँ छुट्टै खालको कल्चर छ, पहिचान छ। यी कुरालाई हामीले चाहिँ कमसेकम चाहिँ यहाँ चाहिँ एउटा महोत्सवको रूपमा चाहिँ यहाँ राखेर यहाँ चाहिँ आउने भित्राउने र हामीले चाहिँ यहाँका वास्तविक या टोलै पछिको आफ्नो वास्तविकता छ त्यो कुरा देखाउने।
संस्कृति पर्यटन प्रबन्धनको लागि चाहिँ यसको पुनर्जागरणको लागि नै महोत्सवको आयोजना गरेको भयो। हाम्रो कलाको माध्यमबाट चाहिँ जसरी भूकम्पपछि चाहिँ यहाँको कला संस्कृतिहरू जसरी विघटन भइरहेछ अनि जुन चाहिँ पुरानो पुस्ताहरूले निर्माण गरेका चिजहरू हामीसँग अगाडि भएको चिजहरू छ, त्यो हामीले कसरी संरक्षण गर्न सकिरहेको छैन भन्ने चाहिँ चित्रको माध्यमबाट चाहिँ त्यो कामहरू त्यसरी प्रस्तुत गरेको छ।
महोत्सवमा साँखुको परम्परा संस्कृति झल्किने जात्रा पर्वका विविध खालका आकृतिहरू समेत प्रदर्शनीमा राखिएका छन्। यहाँका सर्वप्राचीन वज्रयोगिनी जात्रा, गाई जात्रा, घण्टाकर्ण लगायतका जात्राहरूको प्रतिमूर्ति स्वरूप समेत प्रदर्शनीमा राखिएका छन्।
गाई जात्रामा देखिने मतलब तामाचा भयो, त्यसपछि ढाकाचा भयो र त्यसपछि आएर चाहिँ मतलब चाहिँ जङ्को गर्दाखेरि राख्ने चाहिँ हाम्रो बाजेहरू राख्ने चाहिँ मतलब खट भयो। त्यो बाहेक पनि अब साँखुको कल्चरको लागि देवी नाच हो।
प्रदर्शनीमा कृषि उत्पादनदेखि रैथाने परिकारहरू प्रदर्शनीमा राखिएका छन्। नेवार समुदायको लोकप्रिय समयबजी, योमरी लगायतका प्रदर्शनीमा अवलोकनकर्ताहरू झुमिएका छन्।
आज यो महोत्सव जुन किसिमको यो 3-4 दिनदेखि चलिरहेको छ, यो महोत्सवमा यहाँको स्थानीय मौलिक चिजहरू यहाँ झल्काइएको छ। कतिपय चिजहरू यहाँ खानेकुराहरू, यहाँका कलाकृतिहरू, यहाँका चाहिँ बजारमा स्थानीय उत्पादन गरेका वस्तुहरू जुन किसिमको चाहिँ यहाँनिर देखाइएको छ, जुन कुरा यहाँ विभिन्न बजारका भित्री बजारसम्म यहाँ देखाइएको छ, अत्यन्तै लोकल पौराणिक र यहाँको स्थानीय चाहिँ बजार व्यवसाय चाहिँ प्रवर्धनलाई यसले यो महोत्सवले अत्यन्तै राम्रो गरेको जस्तो मैले लागेको छ।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना साँखुमा मेला लाग्ने गर्छ। यो मेलालाई पनि मध्यनजर गरी शङ्खरापुर नगरपालिकाले महोत्सव नै आयोजना गरिएको हो। यो 4 दिने महोत्सवको क्रममा झन्डै 1 लाखभन्दा बढीले अवलोकन गरेको आयोजकको दाबी छ। यस्ता स्थानीय तहमा गरिने मेला महोत्सवले स्थानीय रूपमा आर्थिक चलायमानसँगै आर्थिक गतिविधिमा समेत थप टेवा पुग्न सहयोग मिल्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, साँखु, काठमाडौँ।
काठमाडौँ थापागाउँ स्थित मण्डला नाटकघरमा लिम्बू समुदायको मिथक तथा इतिहासमा आधारित नाटक मुक्कमलुङ प्रदर्शन भइरहेको छ। प्रकृति र मानव सम्बन्धलाई बुझाउने गरी प्रदर्शन भइरहेको नाटकले पछिल्लो समय पाथिभरा क्षेत्रमा बनाउन लागि केबल कारको विषयलाई समेत समेटेको छ। मुन्दुममा वर्णित कथा र मिथकलाई पछिल्लो पुस्तालाई इतिहास बुझाउने हेतुले नाटक प्रदर्शन गरिएको निर्माण पक्षले जनाएको छ।
बुढाखाडाहरू भेला हुन्छन् र सुरु गर्छन् मुन्दुमी मन्थन। पात्रहरूले अलिकति मुन्दुम नमिलेको कुरा र अलिकति पाथिभरा मुकुमलुङमा केबल कार बनाउने कुरामा माथापच्ची गर्छन्। पूर्वी पहाडको लौजमा पाखुरा सुर्का सुर्कीसम्म गर्न थालेपछि टिकट काटेकाहरू मात्र होइन, सडकमा हिँडिरहेकाहरू समेत मण्डलाको गेटमा अचम्म मान्दै चियाउन आइपुग्छन्। झन्डै 20 मिनेटको मन्थन पश्चात आश्चर्य मान्दै टिकट लिएर लामबद्ध उभिएकाहरू नाटक घरमा छिर्छन्। सबै नाटक घरभित्र प्रवेश गरेपछि अनि सुरु हुन्छ मूल कथा। मुन्दुम अनुसार मुजिङना खेङना नै पहिलो मानिस हुन्। उनका छोरा सुसुवेन लालावेन बन्छन् पहिलो सिकारी। शिकार गर्न विभिन्न ठाउँ पुग्दै गर्दा उनको महिलाहरूसँग सम्बन्ध हुन्छ।
मक्खीको गन्ध पनि यतै कतै चलेको छ। जलजेल पो भयो कि त।
प्रेम सम्बन्धमा परेका महिलाहरूबाट सन्तान समेत हुन्छन्, तर शिकारमा हिँडेका सुसुवेन लालावेन शिकारकै क्रममा भोक र थकानले मृत्युवरण गर्छन्।
सुसुमेन लालाबेन चाहिँ ठुलो भइसके पछाडि चाहिँ ऊ चाहिँ सिकार खेल्न जान्छ होइन। अनि धरतीमा चाहिँ मुजिङना ख्यौङनाको छोरा हो, हावासँग सहवास भइसके पछाडि चाहिँ जन्मेको छोरा हो। ऊ ठुलो भइसके पछाडि चाहिँ सिकार यात्रामा निस्कन्छ। त्यो सिकार यात्रामा निस्किने बेलामा चाहिँ मिमजिमाहरू उसले चाहिँ ठाउँ ठाउँमा चाहिँ केटी मान्छे, छोरी मान्छे, तरुनीहरू भेटेको छ। उनीहरूसँग चाहिँ प्रेम बसेको छ। उनीहरूको ठाउँ ठाउँ चारजनासँग प्रेम बसेको छ। अनि त्यहाँबाट जन्मिएको सन्तानहरू चाहिँ अहिलेको लिम्बूहरू हो भन्छ क्या।
नाटकका अधिकांश समय सुसुवेन लालावेन शिकारमा हिँडेका बेला प्रेममा परेको प्रसङ्गलाई देखाइन्छ। जीवजन्तु, हावापानी, ढुङ्गामाटो, वनजङ्गलसँगको मानव सम्बन्ध र तिनीहरूसँगको जीवन संवादलाई नाटकमा कलात्मक र शृङ्गारिक तौरमा प्रस्तुत गरिएको छ।
प्रकृतिसँग हाम्रो मानवको सम्बन्ध कस्तो छ भन्ने कुरा र प्रकृति र मानवको तादम्यता नमिल्दाखेरि चाहिँ हुने क्षति के हो भन्ने विषयवस्तु र त्यसलाई चाहिँ मान्छेहरूले जस्तो इन्डिजिनियस पिपलहरूले चाहिँ कसरी त्यसलाई मानेर ल्याएको छ, त्यो मिथलाई अथवा त्योसँगको कनेक्सन, त्यसलाई किन जोगाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले जस्तो अहिले मुकुमलुङमा चाहिँ केबल कार हानिराख्दाखेरि विकास भनिराखेको छ, तर त्यो विकासले चाहिँ त्यहाँको संस्कृति र संस्कारलाई र प्रकृतिलाई दोहन गर्छ अथवा त्यसलाई ध्वंस गर्छ भने सायद त्यो विकास होइन होला।
मुजिङना खेङना र उनका छोरा सुसुवेन लालावेन अर्थात् धरतीका पहिला मानिसहरू अहिले पनि मुकुमलुङ बनेर उभिएको मान्यता स्थापित गर्नु खोजिएको छ। अहिले केबल कार निर्माण गर्न मुकुमलुङको आदिम इतिहास छोप्ने काम भएको भन्दै त्यसलाई सांस्कृतिक अतिक्रमणको निष्कर्ष नाटकले दिन खोजेको छ।
हजारौँ हजारौँ वर्षदेखि याक्थुङ समुदाय चाहिँ मुकुमलुङको वरिपरि वरिपरि बस्नु भएको छ। अनि उहाँहरू त्यहाँ बस्नुको कारण छ, त्यहाँको ठाउँलाई उहाँहरूले यति साह्रो जोगाउनु खोज्नुको कारण छ, मुकुमलुङलाई उहाँहरूले शिर भनिराख्नुको कारण छ, अनि उहाँहरूले जोगाउनु यति साह्रो चाहिँ किन खोजिराख्नु भएको छ त भन्ने कारण छ कि।
कति वर्षदेखि अथवा कतिौँ समयदेखि चाहिँ त्यहाँ लिम्बू समुदायले बसोबास गर्दै आइराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले मुजिङना खियाङना भन्ने एउटा लिम्बू मुन्दुम अनुसार पृथ्वीको पहिलो मान्छे अथवा पहिलो नारी, उनको सृष्टिबाट अथवा उनमा आधारित मुन्दुमबाट हामीले यो कुरा चाहिँ अन्य समुदायलाई पनि अथवा यो मुन्दुम थाहा नपाएको लिम्बू र मुकुमलुङ बिचको सम्बन्ध थाहा नपाएको समुदाय मान्छेहरूलाई हामीले प्रस्ट्याउने प्रयास गरेका हौँ।
नाटकले नयाँ पुस्ताले बुझ्नुपर्ने प्रकृतिसँगको मानव सम्बन्ध र पूर्वी पहाडका वासीहरूको पहिचानको वकालत गरेको छ। नाटक मण्डलामा माघ 27 सम्म प्रदर्शन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा प्रकाश बम, काठमाडौँ।
विराटनगर महानगरपालिका 5 को कलेरवा टोलमा गाडिएको अवस्थामा फेला परेकी बालिकाको हत्यामा मावली घरका सदस्यसँगै आमाको पनि संलग्नता देखिएको प्रहरीले जानकारी दिएको छ। हिजो दिउँसो प्रहरीले कलेरवा टोलका सरजुग मण्डलको घर पछाडि गाडिएको अवस्थामा 14 वर्षीय चाँदनी यादवको शव फेला पारेको थियो। भारतको छपराहा जिल्ला घर भएकी उनको प्रेम सम्बन्ध छुटाउनका लागि बुवा लालमोहन र आमा राजकुमारीले एक महिना अघि मामुली घर विराटनगर ल्याएका थिए। अनुसन्धानका क्रममा माघ 11 गते राति बालिकाको हत्या गरी शव खाल्डो खनेर गाडेको मोरङ प्रहरीका प्रवक्ता वेद प्रकाश जोशीले जानकारी दिनुभयो। बालिकाकी आमा भने भोलिपल्ट बिहान झिसमिसेमै माइतबाट घर फर्किएको जोशीको भनाइ छ। घटनामा मावली घरका हजुर बुबासहित बालिकाको आमाको पनि भूमिका रहेको मोरङ प्रहरीको भनाइ छ। घटनामा बालिकाको मावलीतर्फका हजुरबुवा र हजुरआमा सहित 8 जना अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। घटनामा संलग्नता देखिएकालाई भोलि म्याद थप गरी अनुसन्धान अघि बढाउने भएको हो।
अर्थ र विकास।
नेपाली अर्थतन्त्रलाई चलायमान बनाउन भन्सारमा सरकारले लागू गरेको मूल्याङ्कन प्रथा खारेज गर्नुपर्ने र अत्यावश्यक सामानको भन्सार दरमा संशोधन गर्नुपर्ने वीरगञ्जका उद्योगी व्यवसायीहरूले बताएका छन्। भन्सार महसुल सम्बन्धी कानूनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमाथि सुझाव दिँदै उनीहरूले भारतीय सरकारले लागू गरेको कर प्रणाली जीएसटी मार्फत मालवस्तु खरिद गरेर नेपाल आयात गरेका व्यवसायीहरू सामानको मूल्यलाई मान्यता नदिँदा समस्यामा परेको बताएका हुन्।
भन्सार महसुल सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमाथि थप छलफल तथा सुझाव सङ्कलन गर्न वीरगञ्ज पुगेको अर्थ समितिको टोलीसँग अन्तर्क्रिया गर्दै वीरगञ्जका उद्योगी व्यवसायीहरूले भन्सारमा लागू गरिएको मूल्याङ्कन प्रथा र 100% जरिवानाले वैध व्यापार गर्ने व्यवसायीलाई निरुत्साहित गरेको गुनासो गरे। आयात व्यापारमाथि निर्भर नेपाली व्यवसायीले अधिकांश मालवस्तु भारतबाट आयात गर्ने गरेका छन्। भारतीय सरकारले लागू गरेको कर प्रणाली जीएसटी मार्फत मालवस्तु खरिद गरेर नेपाल आयात गरेका व्यवसायीहरूको सामानको मूल्यलाई मान्यता नदिएर भन्सारको दरबन्दी पुस्तिकामा उल्लेख गरिएको मूल्य बराबरको मूल्याङ्कन गर्दा नेपाली व्यवसायीहरू मारमा परेको उनीहरूको भनाइ छ।
आज जीएसटी बिल पेश गरेर, इवे बिल पेश गरेर ल्याए, पैठारी गरेर ल्याइएको बिल बीजकलाई यदि भन्सारले मान्यता दिँदैन भने यथार्थ बिल बीजकमा काम गर्ने वातावरण कसरी बन्छ?
खरिद गरेको वास्तविक मूल्यभन्दा पनि सरकारले मूल्याङ्कन गरेको मूल्यमा कारोबार गर्दा नेपाली व्यवसायीहरू वैध कारोबारबाट विस्थापित हुँदै गएको उनीहरूले बताएका छन्। भन्सारको मूल्याङ्कन प्रथा र करको दरले अवैध व्यापारसँगै हुन्डीको कारोबारलाई प्रोत्साहन दिएकोले मूल्याङ्कन प्रथा खारेजीसँगै घराइसी प्रयोजनमा आउने केही उपभोग्य वस्तुहरूको करको दरमा परिवर्तन गर्न व्यवसायीहरूले सुझाव दिएका छन्।
राज्यले के बुझ्यो भनेदेखि कर बढाएपछि कर उठ्छ बढी भने, जस्तो सुनमा त्यही गरेर फेल भयो, रक्सीमा त्यही गरेर फेल भयो, जस्तो कपडामा त्यही गरेर फेल भयो। राज्यलाई के लाग्यो भने हामीले कर बढाइदियौँ, पुगेन, कर्मचारीको तलब पुग्दैन, बजेट भएन, चालु खर्च बढी भयो, पैसा बढी चाहियो, कर बढाइदिउँ भनेर माथिको मान्छेले भन्यो। त्यसरी हुँदैन।
भन्सारले प्राप्त गर्ने राजस्वको सबभन्दा बढी हिस्सा पेट्रोलियम पदार्थ र सवारी साधनबाट प्राप्त हुन्छ। तर इलेक्ट्रोनिक गाडीमा सरकारले दिएको छुटले पेट्रोल डिजलबाट चल्ने सवारी साधनको आयातसँगै इन्धनको आयात घट्दै गएको छ। उता अत्यावश्यक वस्तुहरूमा सरकारले लगाएको चर्को करले तस्करी मौलाउँदा त्यसले राजस्वलाई प्रभावित बनाउँदै गएकोले भन्सार ऐनले यी विषयलाई समेट्नुपर्ने सुझाव वीरगञ्ज भन्सार कार्यालयका अधिकारीहरूले पनि दिएका छन्।
या त दरबन्दी समायोजन गर्ने एउटा मेथड हुनसक्छ, या त चोरीको लागत बढाउने अर्को मेथड हुनसक्छ। दुईटा मेथडमध्ये कुन प्रभावकारी रूपमा अगाडि बढ्न सकिन्छ त्यो किसिमले चाहिँ एनालाइसिस गर्ने जिम्मा चाहिँ खास टेक्निकल टिमको हो।
पश्चिमी र पूर्वी नाकाका भन्सार कार्यालय हुँदै वीरगञ्ज आइपुगेको अर्थ समितिका पदाधिकारीहरूले भने व्यवसायी र भन्सारका पदाधिकारीहरूले दिएको सुझावलाई समेटिने गरी ऐन बनाउन समितिमा छलफल गर्ने बताएका छन्।
चोरी पैठारी निकासीहरूलाई चाहिँ कसरी दायराभित्र ल्याउने हैन, यो कुराहरू चाहिँ यसरी उठेको छ र यो कुराहरू ल्याएर अहिले चाहिँ हामीले ऐन बनाइराख्दा, भन्सार सम्बन्धी कानुन बनाइराख्दा समितिमा चाहिँ अहिले हाम्रो छलफल भइरहेछ। त्यो बनाइराख्दा यो कुराहरू चाहिँ उठेका कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्नेतिर चाहिँ हामी जान्छौँ।
कतै न कतै सम्बोधन गर्नुपर्छ। यद्यपि हामी समितिमा छलफल गर्नेछौँ। समितिमा छलफल गरिसकेपछि यो कति सही कति गलत भन्ने कुरा पनि एक ढङ्गले निष्कर्षमा निस्केला।
नारायणी शर्माको संयोजकत्वमा वीरगञ्ज पुगेको यो समितिले वीरगञ्जका उद्योगी व्यवसायीसँगै अन्य सरोकारवालासँग भन्सार विधेयकमाथि छलफल गर्नुका साथै वीरगञ्जको मुख्य भन्सार कार्यालय आइसिपी र सुक्खा बन्दरगाह भन्सार कार्यालयको अवलोकन समेत गरेको थियो। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलसँगको युद्धविराम सम्झौता अन्तर्गत आज चौथो पटक 3 इजरायली बन्धक रिहा गरेको छ। हमासले आज 54 वर्षीय ओफर कोल्डेरोन र 35 वर्षीय यार्डेन विवासलाई खान युनिस र अमेरिकी इजरायली नागरिक भएका 65 वर्षीय केत सिगललाई गाजा पोर्टबाट रिहा गरेको हो। उनीहरूलाई रेड क्रसलाई हस्तान्तरण गरिएको थियो। 3 बन्धकको बदलामा इजरायलले 183 बन्दी रिहा गर्दैछ, जसमध्ये 25 प्यालेस्टाइनी वेस्ट ब्याङ्क पुगेका छन्। यससँगै गाजाको दक्षिणमा रहेको रफा सीमा पनि खुल्ला गरिएको छ। यस सीमाबाट घाइते प्यालेस्टाइनीलाई उपचारका लागि इजिप्ट लगिएको छ। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरी 251 जनालाई बन्धक बनाई लगेको थियो। युद्धविराम सम्झौता कार्यान्वयन भए यता हमासले पहिलो चरण अन्तर्गत 3 पटकमा 5 थाई नागरिक सहित 15 जनालाई रिहा गरिसकेको छ भने इजरायलले 400 कैदीबन्दीलाई छाडिसकेको छ। अमेरिका, इजिप्ट र कतारको मध्यस्थतामा लामो प्रयासपछि दुवै पक्षले 3 चरणमा युद्धविराम गर्न सहमत भएका थिए। पहिलो चरणको युद्धविराम विभिन्न चरण गरी 42 दिनसम्म चल्नेछ। पहिलो चरणमा सहमति कार्यान्वयन भए दोस्रो र तेस्रो चरणका लागि वार्ता हुनेछ, जसमा गाजामा पूर्ण युद्धविराम र पुनर्निर्माणका लागि सहमति जुटाइने बताइएको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल महिला T20I त्रिकोणात्मक सिरिजमा लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा नेपाल पाहुना टोली थाइल्यान्डसँग 4 विकेटले पराजित भएको हो। 102 रनको लक्ष्य पछ्याएको थाइल्यान्डले 19 ओभरमा 6 विकेट गुमाएर खेल जितेको हो। टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 101 रन बनाएको थियो। ओपनरसँगै शीर्ष 4 विकेट गुमाउँदा नेपालको खातामा 24 रन थियो। सम्झना खड्का दोस्रो बलमा LBW धरापमा परिन्। ममता चौधरीलाई 2 रन बनाएको अवस्थामा फनिता मायाले बोल्ड गरिन्। कप्तान इन्दु वर्माले 15, रुबिना छेत्री 4 र पूजा महतोले 6 रन जोडे। शीर्ष क्रमका कुनै खेलाडीले पार्टनरसिप गर्न नसक्दा नेपालको ब्याटिङ लाइनअप धराशायी बनेको थियो। 10 ओभरमा नेपालले 5 विकेट गुमाएर 44 रन मात्रै बनाएपछि घरेलु समर्थक निराश बनेका थिए। तर त्यसपछि कविता कुँवर र बिन्दु रावलले सम्हालिएर विकेट पतनको श्रृङ्खलालाई रोकेका थिए। उनीहरूले 44 रनको साझेदारी गरे। दुवै खेलाडीले समान 25-25 रन जोडे। थाइल्यान्डका लागि पुथावङले 3 विकेट लिइन्। माया र नताया बुचाथमले समान 2-2 विकेट आफ्नो नाममा गरे। जवाफमा थाइल्यान्डले पनि दुवै ओपनर सस्तैमा गुमायो। नताया बुछतम र अफिसरा समान 1-1 रनमा आउट भए। कविता जोशी र कुँवरले सुरुवातमा उत्कृष्ट बलिङ गरेपछि 20 रन बनाएको अवस्थामा थाइल्यान्डले दुवै ओपनर गुमाएको हो। तर तेस्रो नम्बरकी नन्नापाट कोन्चा रोकाईलाई नेपालका कुनै बलरले पवेलियन फर्काउन सकेनन्। उनले 58 बलमा 4 चौकाको सहयोगमा अभिजित 60 रन बनाइन्। नन्नापाट 46 रनमा हुँदा रुबिनाको बलमा इन्दुले क्याच ड्रप गर्नु नेपालका लागि महँगो साबित भयो। मनिषा उपाध्यायले नरुमेल चवाईलाई 13 रनमा क्याच आउट गराइन्। रुबिनाले 7 रन बनाएपछि चनिदाको विकेट लिएकी थिइन्। सुवाना खिताओले 14 रन बनाइन्। खेलमा एक ओभर बाँकी रहँदा लक्ष्य पूरा गरेर थाइल्यान्डले लगातार दोस्रो जित हासिल गरेको हो। थाइल्यान्डले हिजो भएको खेलमा नेदरल्यान्ड्सलाई 8 विकेटले हराएको थियो। नेपालका शीर्ष क्रमका ब्याटरले क्षमता अनुसारको प्रदर्शन गर्न नसक्दा थाइल्यान्डसँग पराजित भएको नेपाली महिला टिमका मुख्य प्रशिक्षक मनोज कटुवालले बताएका छन्। अहिलेसम्म पनि नेपाली टिममा फिल्डिङ र फिटनेसको समस्या समाधान हुन नसकेको प्रशिक्षक कटुवालले बताएका हुन्। ब्याटिङ र बलिङमा डेप्थ भए पनि बाँकी कुरामा सुधार गर्नुपर्ने उनको भनाइ छ।
सकेनौँ, नत्र भने हाम्रो टार्गेट चाहिँ 140को टार्गेट हामीले लिएको थियौँ। हामी हङकङ गएर आइसकेपछि, पहिलाको सुरुमा म हङकङ गएर आएपछि मैले सबभन्दा कमजोरी नेपाल टिममा देखेको भनेको फिल्डिङ र फिटनेस मात्रै थियो। हामीले फिटनेसमा धेरै कुरामा इम्प्रुभ पनि गऱ्यौँ होइन। अब जसलाई हामीले टास्क दिएको थियौँ, जसलाई प्लान दिएको थियौँ, उनीहरूले नगरेकोहरूलाई उनीहरूलाई टिमबाट पनि आउट गर्दैछौँ हामीले होइन। टिम मिटिङमा पनि हामी बारम्बार हुन्छौँ। हामी ब्याटिङ र बलिङमा हामी केही पनि हाम्रो कमजोरी छैन। हामी अहिले पनि फिल्डिङमै छौँ, किनभने हाम्रो T20 भनेको 1 रन 2 रन भनेको धेरै ठुलो हुन्छ। त्यो आधारले हामीले यहाँ अहिले पनि हामीले धेरै रनहरू छोड्यौँ, क्याच छोड्यौँ होइन। त्यो कुराले गर्दा हामी फिल्डिङमा अझै अझै इम्प्रुभ गर्नु छ, तर ओभरनाइट त्यो कुराहरू हुँदैन होइन, त्यसको लागि पनि समय चाहिन्छ।
Chanting for a wicket.
यता थाइल्यान्डकी कप्तान नरुमोल चवाईले नेपालले कम स्कोर खडा गरेको कारण जित निकाल्न सहज भएको बताएकी छन्।
And there she goes, a big shot. And that's cleared.
उनले आफ्नो टिमले फिल्डिङमा खासै अभ्यास नगरेको तर क्याच लगायतका कुरामा उत्कृष्ट प्रदर्शन गर्ने सल्लाह भएको बताएकी छन्।
How vital will that catch be in this context of this game? That
101 and 2. Right? I think is this wicket and this ground. I think it's easy to chase run. Actually, for the fielding, we not practice much, but we say before the game we have to have the intensity, high intensity to catch the ball and stop the big run. Our plan is just stop the boundary line and give them only one run or dot ball. Yeah.
Quick huddle there as well.
सिरिजमा भोलि नेपालले दोस्रो पटक नेदरल्यान्ड्सको सामना गर्नेछ।
And what a wicket played by both these teams.
सिरिजको उद्घाटन खेलमा नेपाल नेदरल्यान्ड्ससँग 20 रनले पराजित भएको थियो।
Match going down till the 19th over. Well, it was a good game of cricket.
Nepal cricket संघ क्यानले पुरुष टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको छ। क्यानले आज विज्ञप्ति जारी गर्दै मोन्टीसँगको सहकार्य टुङ्गिएको औपचारिक रूपमा जानकारी गराएको हो। मोन्टी 2079 साल माघमा नेपाली राष्ट्रिय पुरुष टिमको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। त्यसबेला नेपाल ODI गुमाउने खतरा नजिक थियो।
Cap onto the World Cup, I'm sure all.
उनको आगमनपछि नेपालले चमत्कारिक रूपमा 12 मध्ये 11 खेलमा जित हासिल गरेर ओडिआई जोगाएको थियो। नेपाल शीर्ष 3मा रहेर सिधै एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा पुगेको थियो। यस्तै ACC men's premier cup champion बनेर नेपालले एसिया कपमा स्थान बनायो, जहाँ पहिलो पटक भारत र पाकिस्तानको सामना गरेको थियो। यस्तै नेपालले सन् 2014 पछि T20 विश्वकपमा पनि स्थान बनाएको थियो। क्यानले मोन्टीले नेपाली टिममा पुर्याएको योगदानका लागि धन्यवाद दिएको छ। अर्जुन ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उद्घाटन खेलमा फ्रेन्ट युथ क्लब डडेलधुराले DCA धनगढीलाई 8 विकेटले पराजित गरेको छ। डडेलधुराको जितमा कुशल भुर्तेलले 87 रनको उत्कृष्ट इनिङ खेले। कैलालीको धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा धनगढीले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लियो। धनगढीले 9 विकेटको क्षतिमा 132 रन को योगफल बनाएको थियो। उसका कुनै पनि खेलाडीबीच लामो साझेदारी हुन सकेन। लोकेश बम 11 रनमा आउट भए। अभिषेक पाल 10 रनमा मैदान बाहिरिँदा कप्तान नरेन्द्र जोशीले 15 रन बनाउन सके। अमित श्रेष्ठले सर्वाधिक 32 रन प्रहार गरेका थिए। निरज अयरले 27 रन थपे। राहुल लुनियाले 3, रवि विष्ट र कुशल भुर्तेलले समान 2-2 विकेट लिए। जवाफमा डडेलधुराले 15 ओभर 5 बलमा मात्रै 2 विकेटको नोक्सानीमा लक्ष्य हासिल गर्यो। ओपनर अभिषेक बम 2 रनमा पभिलियन फर्किए, तर दोस्रो विकेटका लागि भुर्तेल र विनोद भण्डारीले 120 रनको साझेदारी गर्दै सहज जित दिलाए। भण्डारीले 42 रनको योगदान गरे। भुर्तेल 87 रनमा अभिजित रहे। उनले 9 चौका र 5 छक्का प्रहार गरेका थिए। भोलि दुई खेल हुनेछन्। पहिलो खेलमा सिवाइसी अत्तरिया र दशरथ चन्द एकाडेमी बैतडी तथा दोस्रो खेलमा धनगढी र घोडाघोडी 11 बीच प्रतिस्पर्धा हुनेछ। टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ आयोजक टाइगर ग्रुप र पुरुषतर्फ गण्डकी प्रदेश भलिबल सङ्घको टिम फाइनल प्रवेश गरेका छन्। भोलि हुने फाइनलमा टाइगरले सशस्त्र प्रहरी बल एपीएफ क्लबसँग खेल्नेछ भने गण्डकीले उपाधिका लागि पुलिस क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। पोखरा रङ्गशालामा आज बिहानको दोस्रो क्वालिफायरमा न्यू डायमन्डलाई 3-1 सेटले पराजित गर्दै आयोजक टोलीले फाइनल यात्रा तय गरेको हो। पहिलो सेट 16-25ले गुमाएको आयोजक टाइगर ग्रुपले दोस्रो, तेस्रो र चौथो सेटमा उत्कृष्ट पुनरागमन गर्दै फाइनल यात्रा सुरक्षित गर्यो। टाइगर ग्रुपले दोस्रो सेट 25-19, तेस्रो सेट 25-15 र चौथो सेट 25-23ले आफ्नो पक्षमा पार्यो। पराजित भएको न्यू डायमन्ड तेस्रो बनेको छ। आजै भएको पुरुषतर्फको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटले पराजित गर्दै गण्डकी फाइनल प्रवेश गरेको छ। दर्शकले खचाखच भरिएको रङ्गशालाको भलिबल कोर्टमा सम्पन्न दोस्रो क्वालिफायरमा आर्मीलाई हराउँदै गण्डकीले फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 25-16ले आफ्नो पक्षमा पारेको गण्डकीले दोस्रो सेट 22-25ले आर्मीलाई सुम्पिएको थियो। तर चौथो र पाँचौं सेटमा पुनः उत्कृष्ट प्रदर्शन गर्दै साबिक उपविजेता गण्डकी फाइनल पुगेको हो। गण्डकीले तेस्रो सेट 25-15 र चौथो सेट 25-19ले आफ्नो पक्षमा पार्यो। गण्डकीसँग पराजित भएको आर्मीले तेस्रो स्थानमा चित्त बुझाएको छ। तेस्रो बनेका आर्मी र महिलातर्फ न्यू डायमन्डले समान 1,85,000 पुरस्कार पाउनेछन्। पोखरामा भलिबल जति लोकप्रिय छ, पूर्वाधारको हिसाबले त्यति नै कमजोर पनि। पोखरा रङ्गशालाको भलिबल कोर्ट बाहेक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेलाउने कुनै मैदान छैन। भलिबलको कभर हल नहुँदा पोखरामा अन्तर्राष्ट्रिय मापदण्ड विपरीत राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खुल्ला मैदानमा हुँदै आएका छन्।
पोखरामा एक सातादेखि भलिबलको रौनक छाएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालले आयोजना गरेको जारी टाइगर कपमा दैनिक 2000 जनाले टिकट काटेर खेल हेर्न आउँछन्। यो सङ्ख्या भलिबलका लागि एकदमै ठूलो उपस्थिति हो। माघ 20 गतेसम्म 8 दिनसम्म चल्ने प्रतियोगितामा दर्शकको साथ राम्रो पाएको छ।
पोखरामा भलिबल हेर्न दर्शक ओहिरिने गरे पनि पूर्वाधार भने छैन। दर्शकले टिकट काटेर खुल्ला ठाउँमा बसेर भलिबल खेल हेर्नुपर्ने बाध्यता छ। रङ्गशाला बाहेक अन्त भलिबलका लागि कुनै संरचना बनेको छैन। कभर्ड हल नहुँदा इन्डोरमा खेलिने भलिबल खेल खुला ठाउँमै खेलाउनु पर्ने बाध्यता छ।
इन्डोर गेम खेलाउन नसकेको अवस्थामा हामीले आउटडोरमा खेलाएका छौँ। आज पाँचौँ संस्करणसम्म यो खुला भलिबल कोर्टमा हामीले गेम प्रतियोगिता आयोजना गरेका छौँ।
यसपटक टाइगर कपमा खेल्न आएका विदेशी खेलाडीले खुला आकाशमा खेल्नु पर्दा नौलो अनुभव मात्र गरेनन्, असहज समेत भयो। खुला मैदानमा भलिबल खेल्दा हावाको सन्तुलन नमिल्नु, बर्सातमा प्रशिक्षण गर्न नपाउनु, खेलाडीहरूमाथि सुरक्षा चुनौती बढ्नु, दिनमा मात्र प्रशिक्षण गर्नुपर्ने लगायतका समस्या छन्।
खेलने के लिए मैं पहले भी आया था नेपाल में, और जितना वॉलीबॉल का प्यार नेपाल में मिलता है ना, मेरे हिसाब से कहीं भी नहीं मिलता होगा। यहाँ की पब्लिक, गंडकी की पब्लिक बहुत प्यार करती है वॉलीबॉल को, और प्लेयरों को भी जो बाहर से आता है उसको बहुत प्यार देता है।
उनीहरूलाई चाहिँ इन्डोरको मात्रै बानी हुन्छ, आउटडोर त्यति खेल्न हुँदैन। त्यो एक दुईचोटि नेपाल आएर खेलेको भन्ने कुरा मात्रै हो, त्यतिले गाह्रै पर्छ। अझै हाम्रो ऐमा जस्तो स्टार प्लेयरहरूले यसरी खेलेर म चाहिँ घाम छेकेर होइन, हाम्रो अझै म्याचेसमा पनि तपाईँको 2-1 बजेको म्याच तपाईँको 3 बजे गर्न सकिँदैन भनेर 2 घन्टा भयो नि अलिकति ढिलो भएपछि घाम अस्ताउँछ।
भलिबल भनेको चाहिँ इन्डोर गेम हो। अब हामीलाई एकदम गाह्रो हुन्छ। अब यो घाम पर्दाखेरि हामीले बलै नदेखिने कति समस्याहरू भइरहेको हुन्छ। त्यो जरुरी छ, तर जरुरी हुँदा हुँदै पनि हाम्रो अब प्रदेश सरकार र अब नेपाल सरकारले नै त्यो उसमा चाहिँ ध्यान पुऱ्याउन सक्नु भएको छैन। त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्छ।
यसबाहेक पोखराको लामाचौरमा राष्ट्रिय स्तरको प्रतियोगिता पनि वर्षेनी खुला मैदानमै हुन्छ। कास्की जिल्ला भलिबल सङ्घले रङ्गशालाको कोर्टलाई तारबार गरी व्यवस्थित गर्ने प्रयास भने गरेको छ। पोखरामा भलिबलका लागि कभर्ड हल बनाउन योजना नबनेका पनि होइनन्, तर तिनै तहको सरकार बजेट अभाव देखाउँदै पन्छिँदै आएको छ।
भौतिक पूर्वाधार चाहिँ निर्माणको हकमा चाहिँ प्रदेश खेलकुद परिषदमा त्यति धेरै चाहिँ ठुलो बजेट चाहिँ हामी कहाँ छैन। त्यसकारण पनि यी चाहिँ ठुलो आयोजनाहरू, ठुलो कार्य योजनाहरूको लागि चाहिँ मन्त्रालय र के अरे राष्ट्रिय खेलकुद परिषद मार्फत नै आयोजना के अरे निर्माण हुने भएको छ भने हामीले चाहिँ प्रस्ताव पेस गरियो।
भलिबललाई 2074 सालमा नेपालको राष्ट्रिय खेल घोषणा गरियो, तर प्रदेश राजधानीमै अहिलेसम्म आफ्नै कभर्ड हल छैन। भलिबलप्रति दर्शकको चाख बढ्दै जाँदा पूर्वाधार विकासमा भने सरकारवाला निकायको ध्यान जान सकेको छैन। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दक्ष जनशक्ति पलायन हुने क्रम किन बढेको होला? ए अवसरको खोजी, बी सरकारी लगानी नभएर र सी विदेश जाने मोह। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अवसरको खोजीमा 61%, बी सरकारी लगानी नभएरमा 29% र सी विदेश जाने मोहमा 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
राष्ट्रिय खेल भलिबलको एउटा पनि कभर्ड हल नहुनुलाई के भन्ने? ए सरकारको व्यवस्था, बी भलिबल सङ्घको कमजोरी र सी बजेट अभावको बहाना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। A division league champion Church Boys United Budhasubba gold कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको उद्घाटन खेलमा चर्च बोइजले विभागीय टिम नेपाल पुलिस क्लबलाई 1-0 गोलले पराजित गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर ब्रेक लगत्तै चर्च बोइजले डेडलक तोड्यो। उसका लागि 47औं मिनेटमा सन्तोष खत्रीले गोल गर्दै चर्च बोइजलाई अग्रता दिलाएका थिए। यही गोल चर्च बोइजको जितमा निर्णायक बन्यो। चर्च बोइज र पुलिस दुवै काठमाडौँमा भएको सभापति कप खेलेर धरान गएका हुन्। भोलि आयोजक धरान फुटबल क्लब र युकेएफसी भारतबीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कपमा भारत र भुटानका 2 सहित 8 टिम सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।